कंगोमा तैनात संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिक मिसनमा सहभागी हुन नेपाली सेनाका झण्डै 200 जना सैनिक बुधबार त्यता गएका छन्। इथियोपियन एयरलाइन्सको चार्टर उडान नम्बर ET 8701 मा राति 8:15 बजे काठमाडौँबाट त्यता गएको बताइएको छ। सेनाको नम्बर 28 फिल्ड गुल्मा शान्ति सैनिकको 28औं डफ्फा र भीमकाली गुल्मा शान्ति सैनिकको चौथो डफ्फा त्यता गएको हो। सेनानी आनन्द लिम्बूको कमान्डमा भीमकाली गुल्माका 94 जना र 28 फिल्ड गुल्माका 94 जना गरी कुल 188 जना बुधबार कंगो गएका हुन्। सोही फ्लाइटमा बिदामा स्वदेश आएर मिसनतर्फ गएका नेपाली सेनाका 2 र नेपाल प्रहरीका 3 जना पनि त्यता गएको बताइएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा बिरामीको चाप घटाउन सरकारी लगानीका सुरक्षा निकायद्वारा सञ्चालित अस्पतालहरूसँग सहकार्य प्रस्ताव गरेका छन्। प्रहरी महानिरीक्षक तथा सैन्य अधिकारीहरूसहित सेनाद्वारा सञ्चालित स्वास्थ्य सेवाका प्रमुखहरूसँगको बैठकका क्रममा मन्त्री पौडेलले सरकारी अस्पतालमा पालो कुर्नुपर्ने अवस्थामा सुरक्षा निकायका अस्पतालमा अपरेसन वार्ड खाली भएमा सेवा उपलब्ध गराउने गरी सहकार्य गर्न प्रस्ताव गरेका हुन्। सङ्घीय अस्पतालहरूमा सिफ्ट थप्ने तथा अतिरिक्त समयमा पनि काम गरेर बिरामीको चाप व्यवस्थापनमा काम भइरहेको छ, मन्त्री पौडेलले भने। सरकारीमा चाप भएका बेला सुरक्षा निकायका अस्पतालमा रेफर गरेर कसरी उपचार दिन सकिन्छ साथ दिनुहोला। मन्त्री पौडेलले आम नागरिकका लागि खुला नभएका सेवा समेत अन्य सरकारी र सरकारी दर रेटमा उपलब्ध गराउन सकिने गरी कसरी काम गर्न सकिन्छ भनेर समेत सुझाव माग गरेका थिए। मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रम समेत सुरक्षा निकायका अस्पतालमा कसरी प्रभावकारी बनाउन सकिन्छ सुझाव दिन समेत आग्रह गरेका थिए। मन्त्री पौडेलले गत साता सुरक्षा निकायका अस्पतालसँग सहकार्य गरेर मन्त्रालयका उपचार सहायता पनि उपलब्ध गराउने तथा सरकारी अस्पतालमा भएको चाप व्यवस्थापनमा अपनाउन सकिने खाका तयार पार्न अतिरिक्त सचिव डाक्टर टङ्क बराकोटीको नेतृत्वमा कार्यदल बनाएका थिए। यसै सन्दर्भमा उनले सुरक्षा निकायका अधिकारीहरूसँग मन्त्रालयमा बैठक गरेका हुन्। बैठकमा प्रहरी महानिरीक्षक बसन्त कुँवर तथा सेनाका उच्च अधिकारीहरू सहभागी भएका थिए। एयर एम्बुलेन्स र सर्पदंश उपचारका लागि सेनासँग सहकार्य प्रस्ताव पनि गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाली सेनाले आपतकालीन अवस्थाका गर्भवतीको सुत्केरी सेवाका लागि सेनाले थालेको उद्धारका लागि प्रशंसा समेत गरेका थिए। तपाईहरूको उद्धारले धेरै सुत्केरी र बच्चाको ज्यान जोगिएको छ, उनले भने। मन्त्री पौडेलले आपतकालीन अवस्थामा अन्य नागरिकको उद्धारका लागि एयर एम्बुलेन्स नभएकाले त्यसका लागि सघाइदिन सेनासँग आग्रह समेत गरेका थिए। एयर एम्बुलेन्सका लागि सेनासँग कसरी सहकार्य गर्न सकिन्छ हामी खुल्ला छौँ, उनले भने। यसबाट उपचार र उद्धार अभावमा अप्ठ्यारोमा परेकाको ज्यान बचाउन सकिन्छ कि भन्ने हाम्रो अभिप्राय हो। मन्त्री पौडेलले तराईमा सर्पदंशको उपचारमा सेनाले सघाइरहेको भन्दै प्रशंसा समेत गरेका थिए। उनले सेनाको विज्ञता मन्त्रालयसँग पनि सहकार्य गर्न सक्ने ढाँचामा काम गर्न तयार रहेको बताएका थिए। तपाईहरूले सर्पदंशका धेरै बिरामीको उपचार गरिरहनु भएको छ, उनले भने। हाम्रा जनशक्ति अभाव भएका स्थानमा सहकार्य गर्न सकिन्छ भने आवश्यक व्यवस्थाका लागि हामी तयार छौँ। यसैबीच नेपाल प्रहरीले लामो समयदेखि बेपत्ता एक दर्जन कर्मचारीको खोज तलास सुरु गरेको छ। विभिन्न मितिमा आफूखुसी गैर हाजिर रहेका कर्मचारीलाई प्रहरी प्रधान कार्यालयले हाजिर हुन निर्देशन दिएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जा तालिम शाखा दरबन्दी भएका प्रहरी हौलदार रघुनाथ हजाम, प्रहरी चौकी थेचम्बुका प्रहरी सहायक हौलदार धनबहादुर कार्की, इलाका प्रहरी कार्यालय दल्लीका प्रहरी सहायक निरीक्षक चेतन महतारा, मुख्यालयको कार्य विभाग अन्तर्गत सञ्चार निर्देशनालयका प्राविधिक प्रहरी जवान कृष्ण गिरीलाई सम्पर्कमा आउन भनिएको छ। त्यसैगरी प्रहरी विपद व्यवस्थापन कार्यालयका प्रहरी जवान मित्र योन्जन, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी जवान रूपक साउद, सिंहदरबार सुरक्षा गणका प्रहरी जवान खेमराज राणा, प्रहरी ब्यान्ड शाखा जनकपुर धामका प्राविधिक प्रहरी जवान असलम मिया भाट, इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी जवान दिलीप कुमार शाहको नाममा पनि सूचना जारी भएको छ। बेपत्ता हुने अन्य प्रहरी जवानमा जिल्ला प्रहरी कार्यालय सिराका राजेश कुमार शाह, नेपाल प्रहरी अपराध अनुसन्धान कार्यालय मकवानपुरका रामबहादुर माझी, प्रहरी चौकी हटियाका शम्भु विश्वकर्मा, प्रहरी चौकी मोहम्मदपुरका अर्जुन कुमार पुन मगर, प्रहरी चौकी फिकुरेका गोपाल थारू रहेका छन्। मुख्यालयले सन्तोषजनक स्पष्टीकरणसहित 7 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। तोकिएको अवधिमा उपस्थित नभएमा प्रहरी नियमावली 2071 को नियम 113 को उपनियम 1 को खण्ड 6 को कसुरमा सोही नियमावलीको नियम 101 को उपनियम ख 1 बमोजिम सेवाबाट हटाउने चेतावनी दिइएको छ।